नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो भन्दा अगाडिको हप्ता पनि हामी आएका थियौँ र उहाँ बच्चाहरूको जन्म दर्ताको लागि चाहिँ जाँदै हुनुहुन्थ्यो घरमा र अहिले फेरि घरबाट फर्किनु भएको छ र उहाँ हुनुहुन्छ उषा पुलामी मगर, तपाईँहरूले चिन्दै आउनु भएको छ। उहाँको निकै राम्रो प्रतिभा पनि छ, धेरै राम्रो गीत गाउनुहुन्छ उहाँले, धेरै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ दर्शक श्रोताहरूले पनि। र आज हामीसँग उहाँ मात्रै हुनुहुन्न, उहाँको दुईजना बच्चाहरू पनि सँगै हुनुहुन्छ र उहाँको पछिल्लो अवस्था के कस्तो छ भनेर हामीले उहाँसँग केही कुराकानी गर्न आइरहेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। दुवैजना बच्चाहरू पनि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
स्वागत छ बाबु, स्वागत छ।
हजुर धन्यवाद। हजुर धन्यवाद।
तपाईँ योभन्दा अघिल्लो हप्ता गाउँ जाँदै हुनुहुन्थ्यो होइन, तपाईँको बच्चाको जन्म दर्ताको लागि निकै पहल गरिरहनु भएको छ। आफ्नो लागि भन्दा पनि बच्चाहरूको लागि धेरै आफ्नो आमाबुवालाई चाहिँ समस्या हुन्छ, बच्चाहरूलाई कसरी राम्रो गर्ने भन्ने समस्या हुन्छ। तपाईँको विवाह पनि धेरै चाँडो उमेरमा भएको थियो, के भयो अहिलेको तपाईँको गाउँको चाहिँ गाउँको प्रतिनिधिसँगको कुराकानी के कस्तो भयो? बच्चाहरूको लागि तपाईँले जन्मदर्ताको लागि गर्नुभएको पहल कतिको उहाँहरूले सुन्नुभयो यो विषयमा चाहिँ?
अब त्यो बोलाएको थिएँ उहाँलाई होइन, घर डाइरेक्ट जान घर अब सकिनँ, अनि यहीँ वडा कार्यालय बोलाएको थिएँ, आउनु भएको थियो। त्यही हो, धेरै कुरा त अब कतिमा गरी पनि सकेको छु होइन। आउनुभयो तर जन्मदर्ता मागेको मैले, अरू केही मागेको थिएन। घरै गएर सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, बाबु नानीलाई पढाउन सक्दैन काठमाडौँ, गाउँमै लिएर आउनुपर्छ, गाउँमै पढाउनु पर्छ, अनि मात्र जन्मदर्ता दिन्छु भनेर त्यस्तै त्यस्तै कुरा गर्नुभयो नि। म अनि त्यस्तै त्यस्तै कुरा गर्नुभयो। अनि मैले भने मैले के मागेको छु र तपाईँसँग, जन्मदर्ता मात्रै त मागेको छु, अरू केही मागेको छु र? मैले तपाईँसँग केही मागेको छैन। तपाईँको घरमा म तपाईँसँग मिलेर बस्दिनँ भनेको छैन, तपाईँको घरमा गएर तपाईँको आमाले गर्दा त म अब यस्तो भएको छु होइन, फेरि म त्यही घरमा गएर कसरी मिलेर बस्न सक्छु भनेर मैले यसरी भन्दाखेरि उहाँले बस्नुपर्छ, मिलेर सङ्घर्ष गर्न पर्यो, सङ्घर्ष गरेर मिलेर बस्न पर्यो, बाबु नानीलाई काठमाडौँ लगेर पढाउनु सक्दैन म, यहीँ काठमाडौँ के अरे गाउँमै ल्याएर पढाउनु पर्यो, अनि जन्मदर्ता दिन्छु भन्ने जस्तो कुरा गर्नुभयो। जन्मदर्ता मात्रै दिनुहोस्, अरू केही चाहिँदैन मैले भन्दाखेरि मैले जन्मदर्ता दिएपछि मैले बाबु नानीलाई खर्च दिनुपर्छ त्यस्तो कुरा गर्नुभयो क्या। मैले बाबु नानीलाई मैले जन्मदर्ता बनाएर बाबु नानीलाई दिएपछि मैले काठमाडौँमा पढाउन सक्दैन, मैले खर्च दिनुपर्छ, म सक्दिनँ, घरमै दुःख सङ्घर्ष गरेर बस्नु पऱ्यो, घरमै बस्छ भने जन्मदर्ता दिन्छु, नत्र दिन्न। ठिक छ, म तपाईँसँग बस्दिनँ भनेको छैन, तर तपाईँको घरमा मिलेर चाहिँ बस्न सक्दिनँ, यदि तपाईँलाई इच्छा छ मन छ भने आउनुहोस् बस्नुहोस् भनेर मैले यति कुरा गरेँ। अनि भएन, म जन्मै दर्ता दिन्न नभएसम्म भनेर त्यस्तै कुरा गर्नुभयो क्या। ठिक छ नदिनुहोस्, भोलि छोराछोरी हुर्केर आफै हुर्किन्छ, ठुलो हुन्छ, आएर उसको हक अधिकार उनीहरूले पाउनु पर्ने त्यो उनीहरू आफै आएर खोज्छ। ल अब चाहिँ म केही पनि गर्दिनँ, म तपाईँलाई केही टर्चर पनि दिनँ भने म त्यतिकै अनि आएको।
भन्नाले श्रीमानले चाहिँ घरमा नै आउनुपर्छ, उहाँको नै घरमा बस्नुपर्छ भन्नुभयो?
हजुर हो, उसले यदि मनदेखि नै आँटेर भन्नुभएको भए म मान्थेँ पनि के। उसले जब मैले अस्ति भर्खरसम्म काठमाडौँ आएर त्योभन्दा अगाडि मैले धेरै कति फोन गरेँ गरेन, जब बाबु हिँड्नु सक्ने थिएन, नानी पेटमै थियो, उसको घरबाट म त्यस्तो भएर गएपछि अनि मैले उसलाई फोन गरे तापनि उसले नचिन्ने हिसाबले बोल्ने, मलाई मतलब छैन तेरो भन्नुहुन्थ्यो। अनि तैँले सके तँ गर, मैले सके म गर्छु, त आफ्नो सुरु गर पनि भन्नुभयो होइन। बच्चा मेरो हो, भोलि ठुलो भएर म भाटामा आइहाल्छ म खोज्दै, तैँले त दुःख मात्रै त त्यस्तै त्यस्तो कुरा गर्नुहुन्थ्यो क्या। पहिला धेरै धेरै कति फोन गर्दै गर्दै आउँदा पनि फोनै नलाग्ने बनाइदिनुहुन्छ क्या। अनि अरू अरूको नम्बरबाट मैले मेरो त फोन नलाग्ने बनाएर राखिदिनुहुन्थ्यो नि, अरू अरूकोबाट फोन गर्दा पनि फोन के अरे मेरो बोली सुनेपछि चट्टै फोन काटिदिनुहुन्थ्यो क्या, चिन्नुहुन्थ्यो बोली चट्टै फोन काटिदिनुहुन्थ्यो होइन। तर मैले आफ्नोबाट मेसेज कति पठाएँ, रिप्लाई कहिले दिनु भएन, फोन गर्दा पनि रिसिभ नगरिदिने, गरिहाल्यो भने उठाएर त्यतिकै राखिदिने, अनि बोल्दै नबोलिदिने, अनि बोलिहाल्यो भने पनि नराम्रो शब्द बोल्ने होइन। मैले यति कुरा त कति अन्त अन्त मैले भनिरहेको छु। अहिलेको चाहिँ कुरा चाहिँ अब भएन, जन्मदर्ता दिनु भएन, अनि मैले अब त्यतिकै आएँ। म अब धेरै पहल पनि गर्दिनँ, सकेसम्म अब अझै कन्ट्याक्टमा ल्याउनु कोसिस गर्छु, भयो भने भइहाल्यो, भएन भने जब बाबु नानी हुर्किन्छ उनीहरूको हक अधिकार उनीहरूले खोज्न जान्छ।
तपाईँ चाहिँ त्यहाँ जान नसक्नुको कारण चाहिँ सासू ससुराले पनि त्यति राम्रो रेस्पोन्स गर्नुहुन्न तपाईँलाई?
सासू ससुरा भन्दा ससुरालाई दोष दिन मिल्दैन, ससुरा त धेरै राम्रो। अब सासू, उसको दिदी, उसको आमाले धेरै त्यस्तो अब कसरी अब उहाँले गर्दा त अब सासू अब उहाँहरूले गर्दा त म यसरी बस्नु परेको छ होइन। फेरि म त्यो घरमा कसरी मिलेर बस्न सक्छु क्या? मेरो हिसाब चाहिँ त्यो हो। यदि उसले उसलाई आँट थियो भने, मन थियो भने मैले त्यति धेरै कन्ट्याक्टमा ल्याउनु कोसिस गर्दाखेरि किन भन्न सकेन कि? त्यो बेलामा यदि उसले मैले कन्ट्याक्टमा ल्याउँदाखेरि कोसिस राम्रो एक वचन घर आइजे, घरमा आएर बस्नुपर्छ भनेर भनिदिएको भए के जान्थ्यो र? हो त्यो कुरा अहिले पनि गर्नु थियो भने पहिला चाहिँ किन गर्न सकेन उसले? त्यो कुरा भने उसले पछि पनि रहेछ त होइन, तर उसले आफ्नो मनदेखि नै भनेको होइन जस्तो लाग्छ। भन्न सक्थ्यो भने उसले पहिला किन भनेन क्या? काठमाडौँ आएर मैले धेरै कोसिस गरेँ सँगै बस्नलाई, तर सम्पर्कमा आउनु भएन, राम्रो मुखले आउनै भएन उहाँ।
भन्नाले उहाँले आलेटाले गरेर तपाईँलाई पन्छाउनुको लागि, तपाईँलाई अलिकति केही समय चाहिँ अलिकति ढिला सुस्ती गर्नको लागि नै उहाँले घरमा आउनुहोस्, घरमा आऊ भन्ने खालको कुरा गर्नुभयो होइन श्रीमानले?
घरमा आऊ भन्ने जस्तो त्यस्तै कुरा गर्नुभयो। यदि उहाँलाई मेरो माया थियो, ल मेरो त माया भएन भएन, बाबु नानीको त उसको रगत हो, उसले माया गर्न पर्थ्यो नि होइन। हो सानो बेलामा त हेरेन हेरेन, अब त्यो ठाउँमा बोलाउँदाखेरि सँगै भेट हुँदाखेरि बाबु नानी लिएर गएको थिएँ मैले। हुन्छ नि यसो आफ्नो रगत हो, बाबु नानी हो, सोधपुछ गर्ने, बाबु नानी के छ हालखबर यता कहाँमा लिने, त्यो पनि गर्नु मिल्छ नि उसले होइन, उसको बाबु नानी हो। तर त्यो पनि गरेन कि देखाएन। अनि बाबु नानी कसरी, अनि बाबु नानीले झन् कसरी चिन्छ त उसको बाउ? उसले त चिन्यो नि आफ्नो बच्चा, चिनेर त अब राख्नु सक्थ्यो नि काखमा, बोलाएर उसको बाबु नानीलाई कसरी नजिक बनाउने गर्नु हुन्थ्यो नि उसले, तर त्यो पनि उसले देखाएन। त्यहाँ पनि बाबु नानीले झन् कसरी बोलाउने, उसको बाउ चिनेकै थिएन उनीहरूले। सानैदेखि मै बाउ आमाकै माया सबै मैले दिएर राखिरहेको छु बाबु नानीलाई।
अहिले दुईजना बाबु नानी हुनुहुन्छ, को नानी ठुलो होला होइन?
होइन, नानी सानो हो,
नानी सानो हुनुहुन्छ? ए नानी सानो, बाबु चाहिँ जम्मा तपाईँहरू सम्बन्ध बिग्रिँदाखेरि धेरै सानो हुनुहुन्छ।
67 सालको हो बाबु, यो 68 सालको हो नानी। जे होस् असारले वर्षी पुगेर आएको थियो, हाम्रो भदौमा बिछोड भएको। बाबु असारले वर्षी पुगेर आयो, भदौमा हामी त्यति बिछोड भयो। नानी 5 महिनाको थियो पेटमा।
अहिले चाहिँ तपाईँको माइतीले नै पालिरहनु भएको छ दुईजना बच्चाहरू?
अब पहिला त 6-7 वर्ष त मेरो माइतीले नै हेर्नुभयो, धेरै दुःख सङ्घर्ष धेरै गर्यो। अब गाउँमा त्यही त नि बुवाको पनि त्यति कमाइ छैन, माइती पनि त्यति साह्रै ऊ थिएन, जे होस् खाना लाउन त्यो ठिकै ठिकै थियो होइन। धेरै बुबाले साथ सपोर्ट धेरै गर्नुभयो। माइतमा बिरामी भयो नि बुबा, स्कुलमा फी तिर्नु बुबा, कापी कलम खालि बुबालाई पिर्ने, कति पिर्नु बुबालाई भनेर म माइतमा पनि धेरै काम गरेँ मैले। मेलापात पैसामा हिँडेन कि मैले रक्सी पारेन कि घर बारीमा त्यो तरकारी लाएन कि म धेरै गरेँ माइतमा पनि। सधैँ माइतमा बसेर पनि त हुँदैन होइन। गाउँको हुनु त हो, स्कुल राम्रो थियो, म नराम्रो भन्दिनँ। अब त्यहाँ वातावरण पनि छुट्टै हुन्छ नि त ठाउँमा ल्याएपछि अलिकति होइन, बोलीहरू, अनि त्यही भएर त्यही हिसाबले म त्यहाँबाट आएको। अहिले चाहिँ पहिला त धेरै गर्नुभएको थियो बुबाले साथ सपोर्ट, अहिले चाहिँ मै मात्रै हो, मैले मात्रै गरिरहेको छु। दिदीले दिनुहुन्छ, दिदीले दिनुभएको धेरै सपोर्ट, अनि बहिनीले दिएको छ अलिअलि।
दुईजना बच्चाहरू चाहिँ कहाँ पढ्दै हुनुहुन्छ अहिले चाहिँ? तपाईँ अलिकति सन्चो पनि हुनुहुन्न आज होइन, एकदम कम कुराकानी गर्छौँ हामी गर्न चाहिँ। बाबु र नानी कहाँ पढ्दै हुनुहुन्छ अहिले?
बाबु नानी यहाँ कलङ्की पनि उमा जनपद सेकेन्डरी स्कुल।
जनपद।
हजुर,
यहाँनिर चाहिँ तपाईँले सबै बन्दोबस्त तपाईँ आफै गर्नुहुन्छ, म्यानेजमेन्ट सबै शुल्कहरू तिर्ने सबै?
अहिले त म आफै, सुरुमा त दिदीले गर्नुभयो, पछि पछि धेरै दिदीले सपोर्ट गर्नुभयो। अहिले त मैले मात्रै हो, कसले गर्ने र, बहिनीले दिन्छ अलिअलि, बहिनीले घर अलि भाडाहरू हेरिदिन्छ बहिनीले, अनि अरू सबै मैले गरिरहन्छु।
तपाईँ चाहिँ यहाँनिर के काम गर्दै हुनुहुन्छ होइन, त्यहाँनिर कस्तो छ तपाईँको यहाँ काम चाहिँ भनौँ न?
मेरो काम घरहरूमा अब पहिला पहिला त धेरै सहेरै गरेँ होइन। अहिले घरमा अब एक दुई घरबाट अलिअलि एक दुई घरबाट बोलाउनु भयो बोलाइहाल्यो, अहिले त त्यति बोलाउनु पनि हुन्न। एक दुई घरबाट बोलाइहाल्यो भने जान्छु, एक दुई घन्टा गरेर आउँछु। अनि इन्जिनियर अफिसमा हो, इन्जिनियर अफिसमा चाहिँ अब धेरै राम्रो छ कि मलाई दाइहरूले एकदम मान्नु पनि हुन्छ, एकदम माया गर्नुहुन्छ मलाई, दुःख देखेर पनि होला सायद। म जतिखेर म कहिले 11 बजे पुग्छु, कहिले 12 बजे पुग्छु, कहिले त 1 बजेतिर पनि पुग्छु, अनि 2-3 बजे 4 बजे 5 बजे आउँछु। तर दाइहरूले केही पनि भन्नुहुन्न, एकदम माया गर्नुहुन्छ, राम्रो छ काम।
त्यहाँ चाहिँ के कुकिङ गर्नुहुन्छ होइन हजुर?
हजुर, त्यही इन्जिनियर अफिसमा चिया पकाउँछु, मान्छे भएको बेलामा खाजा बनाएर दिन्छु, त्यही गरिरहन्छु अहिले।
जे होस् अब बाबुहरू पनि बिस्तारै बढ्दै जाला होइन, अब भोलिको तपाईँको शिक्षाको लागि पनि अलिकति खर्च पर्च पनि बढ्ला, त्यसको लागि चाहिँ के कस्तो विचार गर्दै हुनुहुन्छ होइन, कसले सहयोग गर्दै हुनुहुन्छ र सहयोगको लागि केही अपिल गर्न चाहनुहुन्छ, केही छ, के छ तपाईँको विचार चाहिँ?
म अब सहयोगको लागि अपिल चाहिँ म गर्दिनँ होइन।
अब अस्ति नैको पहिला पहिलाको अब इन्टरभ्यूहरू पनि कमेन्टमा नि अलि नराम्रो नराम्रो गरिदिनु भएको छ उहाँले नि होइन। म सहयोगको लागि आएको पनि होइन, मिडियामा भाइरल हुन्छु भनेर आएको पनि होइन, आफ्नो दुःख पोखाउँछु भनेर पखाएको पनि थिइनँ। अब कुरा गर्दै जाँदा यस्तो दुःख पोखी होइन, सकेसम्म त आफ्नो प्रतिभा अगाडि ल्याउने, आफ्नो स्वरले स्थान पाओस्, कतैबाट अवसर मिलोस् भनेर म मिडियामा आएको थिएँ। अब त्यो भएन। अब हुन्छ नि, अब अहिले थोरै खर्च लाग्छ भने भोलि गएर ठुल्ठुलो खर्च लाग्छ। अब गरिरहेको छु जसोतसो, अब त्यो अफिसमा गरेको खर्चले चाहिँ जेनतेन धान्छु म, जसोतसो। अब भने जस्तो खाना भने जस्तो लाउन त कहाँ सकिन्छ र आफू एउटाले गरेर होइन। जे होस् अफिसमा गरेको पैसाले चाहिँ घर व्यवहार टार्छ। अनि एक दुई घरबाट यस्तो हो, यो जाडो महिनाको उमा चाहिँ सिजनमा चाहिँ धेरै काम पाउँछ क्या, अनि यो गर्मीमा चाहिँ त्यति काम पाउँदैन। एक दुई घरबाट आएको काम अलिअलि जोगाएर राख्छु भन्ने हिसाबले अलिअलि गर्छु राख्छु, तर पनि अब पुग्दैन त्यति। तर म चाहिँ माग्दिनँ, सहयोग माग्दिनँ, उहाँहरूको दया धर्मले दिनुहुन्छ। कति भनिरहनु पनि भएको छ होइन, देश विदेशबाट भनिरहनु भएको छ, धेरै नरुनु, तपाईँको दुःख तपाईँले, अनि मैले भन्नुहुन्छ यस्तो गर्छु यस्तो पठाउँछु, के मार्फत सहयोग गर्नु सक्छ भनेर धेरैले भनिरहनु भएको छ होइन विदेशबाट। मैले भन्छु उहाँहरूलाई, मैले भाइरल हुन्छु भनेर आएको होइन, मैले सहयोग मागेको छैन भनेर मैले कति भन्छु उहाँहरूलाई। तर पनि उहाँहरूले भन्नुहुन्छ तपाईँले त्यस्तो नभन्नु, तपाईँले सहयोग माग्यो भनेर हामीले दिन लगाएको होइन, हामीले आफ्नो तपाईँको दुःख देखेर, बाबु नानी सानै छ, बाबु नानीलाई छोडेर कति टाढा काम गर्नु जानु हुँदो रहेछ, त्यही देखेर चाहिँ हामीले सहयोग गर्छु भनेको भनेर धेरैले भनिरहनु भएको छ।
पक्कै पनि तपाईँको प्रतिभा त त्यो हामीले पक्कै पनि आज देखाउन सक्छौँ वा सक्दैन, अब त्यो अझै निर्कुल भइसकेको छैन। बाबु नानीहरूलाई पनि केही कुराकानी गर्छौँ होइन। बाबुको नाम चाहिँ के हो?
ज्वाला घले।
ज्वाला घले। तपाईँको ड्रिम हुन्छ नि त, भोलिको दिनमा के बन्न चाहनुहुन्छ?
म पाइलट।
पाइलट बन्न चाहनुहुन्छ।
हजुर।
पाइलट बन्नलाई के के पढ्नुपर्छ थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन है। साइन्स पढ्नुपर्छ होइन?
बोल न।
पक्कै पनि। कतिमा पढ्नुहुन्छ तपाईँ?
मैले टूमा।
टूमा पढ्नुहुन्छ।
हजुर।
आफ्नो शिक्षकहरूले मिसहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
मतलब
मिसहरूले के के भन्नुहुन्छ? तपाईँको फ्यामिलीको बारेमा थाहा छ थाहा छैन? के के पढ भन्नुहुन्छ, के के गर भन्नुहुन्छ? केही भन्नुहुन्छ तपाईँलाई?
भन्नुहुन्न।
भन्नुहुन्न?
हजुर।
पक्कै पनि। गीत मम्मीले त धेरै गीतहरू गाउनुहुन्छ, तपाईँलाई गीत गाउन मन लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। के गर्न मन लाग्छ तपाईँलाई खास चाहिँ? गीत नाच्न गाउन बाहेक नाच्न गाउन मन लाग्छ कि अन्य कुराहरू इन्भेन्सन साइन्सतिरको कुरा केही गर्न मन लाग्छ कि खेल्न मन लाग्छ कि के लाग्छ भनिदिनु न।
मलाई पढ्न।
पढ्न मन लाग्छ।
हजुर।
पक्कै पनि भोलिको दिनमा पढेर धेरै ठुलो मान्छे बन्नु होला, हाम्रो एकदमै शुभकामना छ। र भोलिको दिनमा तपाईँ पक्कै पनि पाइलट बनेर देखाउनु पर्नेछ हजुरले पनि, किनकि तपाईँको सपना पनि छ, मम्मीको सपना छ, सबैजनाको, हामी सबै दर्शकहरूको सपना तपाईँको पुरा भएको देख्न चाहन्छौँ हामी पनि। नानुलाई केही कुराकानी गर्छौँ। नानुको नाम भनिदिनु न।
जोनिसा घले।
जोनिसा घले। कतिमा पढ्दै हुनुहुन्छ?
वानमा।
वानमा पढ्दै हुनुहुन्छ। तपाईँ चाहिँ भोलिको दिनमा के बन्न चाहनुहुन्छ?
डाक्टर।
डाक्टर बन्न चाहनुहुन्छ। डाक्टर पढ्नलाई के के पढ्नुपर्छ केही थाहा छ? थाहा छैन है। डाक्टर बन्ने, पढ्ने लेख्ने बाहेक अन्य कुराहरू के के गर्नमा लाग्छ? नाच्न गाउन होइन, वक्तित्व कला विभिन्न हुन्छ नि, जोकहरू कविताहरू, के के केमा इन्ट्रेस्ट छ नानुलाई चाहिँ?
पढ्न।
पढ्नमा नै इन्ट्रेस्ट छ। मम्मीहरूले चाहिँ के भन्नुहुन्छ? मम्मीले चाहिँ के गर भन्नुहुन्छ, भोलिको दिनमा के बन भन्नुहुन्छ? केही भन्नुहुन्छ? पढ्नु भन्नुहुन्छ? ड्याडीको याद आउँछ आउँदैन?
पहिला आउँथ्यो, आजकल आउँदैन।
आउँदैन। तपाईँ अब यस्तो अवस्थामा काठमाडौँमा बस्दै आउनु भएको छ होइन, ड्याडीलाई चाहिँ कतिको मिस गर्नुहुन्छ वा घर परिवारमा चाहिँ कसलाई मिस गर्नुहुन्छ बढी चाहिँ? सम्झना कसको आउँछ बाबुलाई?
कसैको पनि आउँदैन।
कसैको नि आउँदैन। मम्मीलाई चाहिँ माया गर्नुहुन्छ कि हुँदैन?
गर्छु।
गर्नुहुन्छ?
हजुर।
पक्कै पनि। नानुले चाहिँ कसलाई माया गर्नुहुन्छ बढी घरमा?
कसैको पनि लाग्दैन।
कसैको पनि लाग्दैन। किन हो त्यस्तो?
हामीलाई सानैदेखि हेर्नु भएन।
कसैले नि हेर्नु भएन। मम्मीलाई चाहिँ कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ। पक्कै पनि हामी आज सरी भन्छौँ किनकि उहाँको प्रतिभा हामीले देखाउन सकेनौँ, किनकि उहाँको घाँटीको प्रब्लम भएको कारणले आज उहाँको प्रतिभा भन्दा पनि उहाँको व्यक्तिगत जीवनका केही उतार चढावहरू मात्रै हामीले आज देखाउन पायौँ। पक्कै पनि अर्को एपिसोडमा चाहिँ हामीले उहाँको प्रतिभा देखाउँछौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ हाम्रो यो जुम खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र नि तपाईँलाई मैले भन्न छुट्याएको केही छ भने भनिदिनु न।
छैन, त्यस्तो त होइन, केही छैन।
केही छैन। पक्कै पनि दर्शकहरूलाई केही भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ जति पनि मेरो भिडियो हेरिरहनु भएको छ है, धेरै नै माया गरिदिइरहनु भएको छ कि एकदम खुसी छु होइन। धेरै राम्रो प्रतिक्रियाहरू दिइरहनु भएको छ, हौसला बढी अझै माथि हौसला बढी धेरैजनाले भनिरहनु भएको छ, देश विदेशबाट नेपालबाट कतिले फोन गरेर सम्झाइरहनुहुन्छ, माथि बढ्ने हौसला दिनुभएको छ। त्यही नै मलाई यति धेरै खुसी लाग्छ क्या, खुसी लाग्छ। अलि माथि बढ्ने हौसला दिनुभएको छ, झन् धेरै खुसी लाग्छ। अझै यो भिडियो पनि हेरिदिनु होला। यो भिडियोमा मैले जति पनि जे भनेको छु हजुरहरूलाई कस्तो के लाग्छ प्रतिक्रिया दिनु होला, कस्तो गर्दा मैले के हुन्छ अगाडि बढ्न सकिन्छ, त्यो हजुरहरूको सोच विचारले कमेन्ट भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, त्यस्तै भन्न चाहन्छु।
पक्कै पनि तपाईँलाई स्वास्थ्य लाभको एकदमै कामना गर्छौँ हामी पनि। र अन्त्यमा बाबुले केही भन्नुहुन्छ? बाबु
छैन।
केही भन्नुहुन्न? नानु के भन्नुहुन्छ?
छैन।
पक्कै पनि तपाईँहरूलाई यो महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको पक्कै पनि भोलिको दिनमा अझै तपाईँले पाउनुपर्ने न्याय चाहिँ पाउनुहुनेछ भन्ने आशा राख्छौँ र सम्बन्धित निकायले त्यसलाई ध्यानपूर्वक हेरिदिन पनि हामी एकदम विनम्र अनुरोध गर्छौँ। Thank you so much यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हजुर धन्यवाद।